So hello everyone, what's up and welcome back to my channel. You all are doing well and this is the second episode of Pokhara vlog. हामी भर्खर उठ्यौँ होइन, अहिले 7:30 भयो। अनि बिहान बिहान चाहिँ निरज र शैलेश उठेर चाहिँ कता गएको छ स्कुटर लिएर, अनि अर्को क्यामेरा पनि बोकेर गएको छ अरे, अब उठाउँदैन उठाएन होइन। अनि त्यही नेसी र म मात्र छौँ अहिले। नेसीले तल गएर दुईवटा लेमन टी भनेको छ नि, जाउँ तल गएर लेमन टी खाऊँ, त्यस पछाडि हेरौँ आज कता कता हुन्छ। जाउँ अब आजको डे स्टार्ट गरौँ हाम्रो यो भ्लगसँग। अब हामी पुम्दीकोटको लागि निस्किन लागेको, शैलेश र निरज आइसक्यो होइन। चाहिँ क्यामेराहरू प्याक गर्ने, ड्रोन प्याक गर्ने अनि निस्किने हामी रुमबाट। हामी चाहिँ होटलबाट अब पुम्दीकोटको लागि निस्केको होइन। क्यामेराहरू सबै रेडी, ड्रोन रेडी, अनि केटाहरू रेडी, म रेडी। जाउँ अब पुम्दीकोट। हामी चाहिँ अब पुम्दीकोट हिँडेको होइन, अहिले चाहिँ हामी हल्दन चोकमा छौँ। जस रमाइलो भइरह बिहान बिहान राइड, बाटो पुरै खाली छ पोखराको, अनि बागलुङको जस्तो पनि छैन नि त बाटो। देउ बाबा हामीलाई नि यस्तै बाटो चाहियो बागलुङमा। एकछिन फोटोसुटको लागि रोकेको थियो, अनि पहिला चाहिँ ड्रोन उडाऊँ भनेर ड्रोन सर्ट लिन लागेको, टेक अफ नै लिएन होइन पोखरा एयरपोर्टको कारणले गर्दा। अनि फोटोसुट नै गरेन, माथि चाहिँ पुरै हुस्सु लागिरह, अनि त्यही भएर छिटोभन्दा छिटो चाहिँ माथि जाऊँ भनेर अनि हिँड्यौँ है। अनि निरज र नेसी चाहिँ अगाडि छ, म र शैलेश पछाडि छौँ। माकडक्स बाटो चाहिँ लास्ट अफरोड रहेछ, यहाँ चाहिँ जो सजिलो छ, यहाँ त तल चाहिँ खत्तम थियो। अनि गोप्रो चाहिँ निरजसँग थियो र निरजले सुट गर्दै थियो। ओ my go, फेरि ल के गरेर यो बाटो भर्खर नयाँ नयाँ बने जस्तो लाग्यो क्या मलाई, किनभने चाहिँ एकछिन चाहिँ हामी बाटो थाहा थिएन होइन माथि आउने, अनि तल रोकेर बस्थ्यौँ, अनि त्यहाँबाट चाहिँ माथि स्टुपा आउने बाटोतिरबाटै रहेछ आउने। म पहिला स्टुपा आउने बेलामा चाहिँ यो बाटो मैले नोटिस गरेको थिएन होइन, I think बनेको थिएन जस्तो लागेको थियो यो बाटो। अनि आउन त म धेरै पहिला आएको, एकदम अलमोस्ट एक वर्ष 2 वर्ष अगाडि त्यो पोखरा बस्ने बेलामा मेरो साथी र म आएको थियौँ, अन्त र म हामी चाहिँ भर्खर आयो होइन, कहाँ आयो अरे ओले? एकदम माथि नै हेर्नु कस्तो हुन्छ। क्या युज यार, लास्टै ठुलो। भिडियोमा देखे जस्तो चाहिँ छैन, मतलब त्योभन्दा अझ खतरा छ कि। ल बब्बाल लाग्यो यार। लास्ट घाम लागेर म चाहिँ अहिले हिल ट्याङ्क मुनि आएर बसिरहेको छु होइन। केटाहरू चाहिँ यता टिकटक बनाउँदैछ, टिकटकरहरूले होइन। लास्टै घाम भयो। अनि म यता बस्ने बेलासम्म चाहिँ टाइम ल्याप्स हेर्नु यता। हाम्रो चाहिँ यहाँ अहिले खानाहरू केही पनि पाउनु रहन्छ होइन। अनि हामीले आएर चाहिँ चाउचाउ बनाइदिनु भन्थ्यो, हाम्रो चाउचाउ आयो होइन।
Pumdikot, in a bid to revive tourism after the coronavirus pandemic, the Nepal government has planned to build the tallest statue of Lord Shiva in the nation. The statue will come up at Nepal's Pumdikot of Pokhara. The full-size structure will have a height of 108 feet and the sitting idol will be 51 feet tall. Nepal is a country where 90% of country's population is Hindu. In the construction of this Shiva temple can help to boost religious tourism.
Pumdikot is only about 12.8 km from Phewa Lakeside. Just a few minutes of ride, यति सजिलै पुग्ने ठाउँ भयो नि the reward on such a short trip, it's just overwhelming.
अहिले चाहिँ 1 बजे होइन, हामी बल्ल फर्किनु लागेको। हामी अलमोस्ट 9 बजीतिर आएको थियौँ होला। त्यत्रो बेरसम्म बस्यौँ। ठाउँ कस्तो लाग्यो चिल्ली?
एकदम बबाल ठाउँ होइन, राम्रो।
केटाहरू बाइक निकाल्दै, अब हामी स्कुटर निकाल्ने अनि जाने। Thank you so much for watching this vlog till here. अनि हामी चाहिँ अहिले घर आइसक्यौँ होइन। अनि मैले घर आएर भर्खर क्लिपहरू चेक गरिरहेको थिएँ अनि नोटिस गरेँ कि पुम्दीकोटबाट तल भ्याली झरे पछाडि चाहिँ अडियो नै आएर हिँड्छ होइन। I don't know यो माइक्रोफोनमा के प्रब्लम भएको थियो। अनि भर्खर चाहिँ बल्ल नोटिस गरेँ अनि एफ ल भइरहेको थियो। अनि केटाहरू चाहिँ अझै पोखरा नै छ होइन, म एक्लै नै पोखराबाट बागलुङ आएको। किनभने चाहिँ आज रातभरि बसेर मलाई एउटा बिहेको भिडियो एडिट गर्नुपर्ने छ। अनि बस्नु चाहिँ मिल्ने थिएन म उहाँ, अनि केटाहरू मात्र बस्यो, म गाडी लिएर अनि आएँ होइन। भ्लग कस्तो लाग्यो? इफ राम्रो लाग्यो भए चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होइन, अनि कमेन्ट गर्नु कस्तो लाग्यो भनिदिनु होइन। अनि यति भन्दा चाहिँ let's end our vlog over here. Bye bye, take care, peace out.